हेलो, गुड मर्निङ, नमस्ते। आज चाहिँ हेर्नुहोस् नि, घाम पनि यस्तो लागिरहेको छ, आम्मो, पुरा घाम लागिरहेको छ आज। पारि कञ्चनजङ्घातिर चाहिँ उयो भएको छ। मेरो बिहानको यता यस्तै छ। अब बिहानै यही मात्रै मेरो देखाउनु छ, अरू केही छैन। बिहानको फुलहरू यस्तो, अब घरको मेरो गान्तोकको फुलहरू देखाउनु मात्रै छ बिहान बिहानै। यस्तो छ बिहानको मौसम यता, एकदम राम्रो छ अहिले त। अब अन्त पूजा गऱ्यो, एकछिन माथि आयो तपाईँहरूलाई देखाउनु बिहानको मेरो यो गान्तोकको भ्यूहरू। त अब उँधो जानु पर्यो अब। ल त, अब उँधो। गुड मर्निङ आमा।
मर्निङ।
यो त चिया खाइदिउँ त अब। बिहानै माथि गएर आयो अब। ल, मेरो चिया पनि ल्याइदियो अब। ल त अब चिया खानु पर्यो। हवस् त, लिएँ चिया। हवस् त, अब चिया खाएर भेटौँला तपाईँहरूसँग। हवस् त। आज चाहिँ निङ्ग्रो फ्राई, यो पोर्कको खुट्टा बनाउने, निङ्ग्रो फ्राई, पोर्कको खुट्टा बनाउने। अन्त यसमा दाल बनाएको छ, एकदम कालो दाल बनाएको छ। आज चाहिँ यो बनाउने, आज चाहिँ पोर्कको खुट्टाको ग्रेभी खाने एकदम। ल त। यो तात्यो, यो खर्यो अब। एकदम सादा। निङ्ग्रो हालिदिन्छु। चन्देरा, हल्दी सबै हालिसकेँ। त्यो चाहिँ अब सिटी लगाइदिनु। यो चाहिँ यता राखिदिन्छु, यो चाहिँ यता राखिदिन्छु। अब खुट्टा यस्तो खुट्टाको गरेर खुट्टा पकाउँछ। अब यसो पुरा हुनु पर्यो। ल त, अब यो चाहिँ दाल पाक्यो, खुट्टा गरेको छु।
फ्राई पनि भयो। फ्राई पनि अब अलिक मजाले पाक्छ अब। यो पनि दाल पनि भयो। सुँगुरको खुट्टा, च्वाचेको खुट्टा पनि भयो। ल, ल, अब पाकिसकेको देखाउँछु है त तपाईँलाई। आज चाहिँ कालो दालमा जिम्बु झारेको, यो निङ्ग्रोको सब्जी, यो सुँगुर खुट्टा, च्वाचेको खुट्टा बनाएको ग्रेभी, सलाद छ। आज चाहिँ ल खाना यस्तो छ है आजको चाहिँ। ल त।
पिरो रहेछ नि त यो खुट्टा।
खुट्टा?
यहाँ हालेको तपाईँ हो?
मलाई पनि?
त्यो डल्ले होइन?
नखानु।
त्यो भयो। पिरो रहेछ। खाने? भयो।
नखानु पिरो। ल, दाल जिम्बु झारेको। हाम्रो यता चाहिँ सुक्खा जिम्बु किनिराखेको हुन्छ कि उतादेखि ल्याउँदाखेरि। त्यही हो।
त्यो यता आउँदाखेरि नि माथि ट्याक्सी जानु चढ्छ नि, सिमला रहेछ भने ल्याउनु ल। त्यहाँ हुन्छ सिमला। सिमला
हवस् त, यही हो। बजार गएको? कहाँ, कहाँनिर?
एनजीमा।
त्यो नारायण दासको मुनिपट्टि माछा पाउँछ नि, फ्रेस हुन्छ त्यहाँ चाहिँ।
बन्द छ त्यो त। त्यहाँ त अर्को कुनै के खोल्यो, फास्टफुड खोल्यो।
खुल्ला छ भने चाहिँ हेर्नु कि, त्यहाँ फ्रेस पाउँछ माछा।
माछा त अब त गयो त अन्त।
अब त फ्रेस खाएको ठिकै हो।
माछा दोकान। त्यहाँ त बिरयानी दोकान पो खोलेको छ।
अँ,
फास्टफुड खोलेको छ।
बिरयानी। निङ्ग्रो मिठो भएछ। केही हाल्दैन।
अब चाहिँ उयो भयो नि, कम्प्लेन भयो नि यिनीहरूको। ए हो र? गनायो भनेर पुरा। अस्ति उयोको देखाएको थियो न्युजमा। कहिलेदेखि पाउन मासु अब?
त्यही माछा दोकानको मुनि चेपमा उहिले मुसलमानको दोकान थियो त्यहाँ कि।
खुट्टा मात्रै गोरु।
गोरु खुट्टा। आमाहरू पनि गएको खानु त्यहाँनिर।
त्यहाँ पनि पाउँछ भन्छ नि। त्यो माछा दोकानै कस्तो गनाइरहेको हुन्छ।
5 रुपियाँ गर्थ्यो, एउटा खुट्टा तिन पिस हुन्थ्यो होला कि। 5 रुपियाँ। एउटा खुट्टालाई तिन टुक्रा गरेको।
ए, पानी पो बोक्नु भुलेछु। पानी पाउँदैन बजारमा। सानो बोतल पाउँदैन? ठुलो ठुलो हुन्छ। ठुलो ठुलो कस्तो दुई खालको।
मासु पनि ठिक्कैको भएछ पाकेर, होइन?
गरेको पनि मिठो भन्दा।
आज जान्दैन है, आज बेलुका जान्दैन। म गएर आउँछु।
तपाईँ हट्नु के? म ताक्दैन।
हड्डी मात्रै त रहेछ।
त्यो हड्डी त अन्त।
हड्डी मात्रै।
मासु त म खाइहाल्छु नि।
अन्त हड्डी चाहिँ कसरी खानु अन्त? कस्तो अन्त? मासुै छैन रहेछ, हड्डी मात्रै पनि दिन्छ। खुट्टा त मिठो भएछ। बेसी खानु हुँदैन, पिस मात्रै।
खाऊ न। सधैँ खाने होइन।
सधैँ खाएन भने एक दिन त हामी भक्कु खानु पनि भएन नि।
खानु पऱ्यो त्यो।
सन्तोक गर्नु पऱ्यो नि। खानुपर्छ अलिकति ठिकैको, आफ्नो रहर पुग्यो त्यो खान्छु म त मासु चाहिँ।
त्यो हड्डी खाएको थियो। रहर पुगिहाल्यो त। दाल के मिठो भएछ।
एक पिस खाएँ त पहिले मैले, त्यही हो। मासु सबै दामी भएछ, यो निङ्ग्रो पनि मिठो भएछ।
हड्डी
त्यो त कहाँ खानु सक्छ?
के अरे, मैले रक्सीलाई याद आइहाल्छ यो हड्डी देख्यो। त्यही त, जङ्गलमा लुकाउँदो रहेछ हड्डी, अस्ति त्यो देखेँ मैले। कहाँ लगेर लुकाउँछ कुनि, कहिले होला।
नपाउँदाखेरि खान्छ होला नि।
बिस्कुटहरू पनि लुकाउँथ्यो नि त्यसले।
जब पाउँदैन तब खान्छ होला नि त खोजेर।
सुन त, त्यस्तो हो कि है?
त्यो
बिस्कुट कहाँ छ? खाना दिन्छ नि त्यो बुढोले।
बुढोले कस्तो दिन्छ?
जस्तो पनि खानु पऱ्यो नि अब।
त्यो मान्छे जस्तो खान्छ त्यही दिन्छ नि।
त्यही त। अप्पामाको बिहान दिइहाल्छ। के अरे, हाम्रो बिरालो चाहिँ आप्पामाको बुहारी अरे नि।
बिरालो छ त्यहाँ?
हामी छैन, बुहारी आइहाल्छ अरे।
ए, त्यो घरमा बिरालो छ नि त है।
तर त्यो तल हुन्छ हो। म माथिदेखि आउँदाखेरि खटङ गर्छ नि गेटहरू, म्याउ म्याउ गर्दै आइहाल्छ तलदेखि, मालिक आयो भनेर बिचरा।
मिठाई छ, साह्रो मिठाई छ।
त्यो एउटा ब्ल्याङ्केट ऊ पिङ्कीको, त्यो कुकुरलाई मावे भएको छ यो त आजकल। पहिला सानोमा त जस्तै पनि खान्थ्यो कि, अहिले त मासु नै चाहिन्छ यसलाई। अनि त्यो बुहारीलाई चाहिँ हो कि बुहारी, पहिला बिचरा सानोमा याद नपाएर टेस्ट नचिनेर होला हो कि भन्छ नि। अहिले त मासु मात्रै चाहिन्छ अरे त्यसलाई भन्नु। बुहारीलाई चाहिँ बिचरा कानको बनाइदियो, कति राम्रो।
कानको बनाइदियो? बुहारीलाई? कसले, प्रियङ्काले कि पिङ्कीले?
दुईजना दिदी बहिनीले होला सायद। बिल पनि यस्तै देखाउँदैछ त, 45,000 है कति होला।
के अरे, सानोमा हेर्ने त बुहारी रहेछ नि त।
बिचरा त्यो बुहारीलाई त।
अन्त बाहिर काम गर्नु गएर कमाउने त बुहारी रहेछ नि त।
पहिला बिचरा बुहारी चाहिँ अब त्यसै बसेको छ नि बिचरा, बिहा नगरी।
त्यस्तो त हेर्नु पनि पऱ्यो नि त।
बिचरा त्यहाँ दुईजना आमाले पनि अन्त गरेको नि त्यतिको त अन्त।
काखा लिन्छ।
छोरी, तिन तिनजना छोरी हुर्कायो।
यो काखा पनि छ भने अलिअलि ल, यो त्यहीँ पाउँछ बस्ती काखा पनि। ठुलो ल्याउनु लागि मसिनो मसिनो।
छोरीहरूले बुझ्नु पऱ्यो नि, सानोदेखि हुर्काएर ठुलो पारेर। त छोरीहरूले हेर्छ जस्तै होस् नि।
120 रुपियाँ किलो छ। पाता सानो सानो छान्यो भने के के लिएर 1 किलो भन्छ।
जस्तो पनि छोरीहरूले चाहिँ पुरा बाउ आमालाई याद गर्छ।
छोराहरू हेर्दैन।
सब त्यो घरको कहिले खाउँ र गरौँ भन्ने मात्रै हो।
त्यो पर कुमार अङ्कल र त्यो छोरासँग टक्क मिल्दै मिल्दैन त।
पहिला मैले यसको पालोमा हो कि याङ्किलाको पालोमा हो, नानी हुँदाखेरि त भगवान् मेरो छोरीको चाहिँ छोरी नै भइदियोस् भनेको नि तल क्या त।
आइकै पालामा होला।
अन्त
काखा लिन्छ।
अन्त कसले कसले पापाले त छोरी पो भन्दैछ, आशीर्वाद दिँदैछ अरे हो। छोरी भयो भने छोरीले हेर्छ बाउ आमा ठुलो भयो भने बिचरा।
छोराले पनि हेर्छ अरे नि, अस्ति भन्ने त एउटा।
होइन, हेर्दैन
होइन। अहिले एउटा ब्लगमा हेरेको त।
छोराले चाहिँ हेर्छ कि?
एउटा आमाले भनेको त, छोराले पुरा हेर्छ अरे कि, छोरीले पनि हेर्छ अरे, तर ज्यादा चाहिँ छोराले हेर्छ अरे कि, तर ठुल्ठुलो हेर्छ अरे।
ठुल्ठुलो।
छोरा चाहिँ राम्रै छोरा।
आमाले भनेको।
छोरा चाहिँ बेसी जस्तो छोरा चाहिँ के हुन्छ कि बिहा गरेर चाहिँ बुढीपट्टि लागेर नै बिगारिदिन्छ त कति चाहिँ।
म त्यही कारण त भन्छु, तर आनीहरूलाई पुरा याद गर्नु भन्छ नि।
बुढीपट्टि लागेर हुन्छ क्या हौ।
हो त।
बुढीको कुरा सुनेर।
सुनेर नि त अन्त त्यो सुन्नु र नसुन्नु त छोरामाथि हो नि अन्त।
हुन त अब त्यस्तै हुँदो रहेछ नि अब यो छोराहरू चाहिँ। म त सुनेँ नि त्यसमा, हामी चाहिँ फेरि अर्को पहिला जेनेरेसनहरू चाहिँ अर्कै हो नि।
के के हुन्छ हुन्छ हो त। हरेस खाँदैन मात्र। होइन, नराम्रो पनि हुँदैन कि यिनीहरू अर्कै त्यो बुढीकोपट्टि एट्याचमेन्ट
म त छोरीहरू पनि मनपर्छ।
हुनु पऱ्यो नि अन्त, बुढीपट्टि पनि अन्त।
एकदम छोरी।
किन नहुनु? बुढीपट्टि पनि हुनु पऱ्यो नि। बुढी बिहा गरेर ल्यायो भने त बुढी पनि
छोरीहरू आमा बाउआमा कहाँ छ भने पनि भेट्नु जाँदाखेरि ज्वाइँ सँगसँगै कुदिरहन्छ हो।
छोरीको त ज्वाइँ पनि छ होला, आइहाल्छ नि।
अनि छोरीको ज्वाइँ चाहिँ दामी।
दामी।
अब दुईपट्टि त्यस्तो छ नि अब।
त्यसमा चाहिँ
अब छोरी त्यो आफ्नैपट्टि तानेर लान्छ हो, तानेर लान्छ, तर ऊ चाहिँ फेरि आफ्नो ससुरालीपट्टि पनि राम्रो हुन्छ नि।
राम्रो हुनु पऱ्यो नि। जो म जस्तो
कोही चाहिँ फेरि त्यो पनि हुँदैन नि।
म मेरो माइतमा पापा चल्नु आउँछ त्यस्तै। बिचरा आनीले के सोच्छ होला, माया लाग्छ नि म त हो।
मेरो भाइ लग्यो।
मेरो दामी ह्यान्डसम भाइ मान्छे आयो, इज्जत
मेरो दामी भाइ। तर यो बुहारीले लग्यो उता।
उनीहरू खुसी छ त।
म त होइन, उता खुसी को लागेको नि।
ल त, खाना खायो, अब आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।
आनीहरू चाहिँ राम्रो।